नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र म आज सन् 2025 कर्कट राशिको लागि नोभेम्बर महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। र कर्कट राशिका लागि 2025 को नोभेम्बर महिना शुभ, लाभ, हानि र रोग, ऋण, शत्रु, देश विदेश र सफलता असफलता समग्रमा कस्तो रहेको छ यसका बारेमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। नोभेम्बर महिना 2025 को मासिक राशिफल अनुसार जति पनि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ, कर्कट राशिका व्यक्तिहरूका लागि यो महिना तपाईको लागि केही उतार चढावहरू, केही बाधाहरू, अवरोधहरू, केही थोरै नराम्रो प्रभावहरू पनि रहन सक्छ र साथसाथमा केही राम्रो पोजिटिभ एनर्जीहरू पनि देखिएको छ। 16 तारिक नोभेम्बर 2025 सम्म तपाईको चौथो भावमा रहेका सूर्य नारायण कमजोर अवस्था तुला राशिमा रहनेछन्। त्यस समयमा अलिकति कमजोर अवस्था रहनेछ। 16 तारिक पछिको नोभेम्बर महिनामा सूर्य चौथो भावमा तपाईलाई निस्केर पञ्चम भावमा गोचर गर्नेछन् वृश्चिक राशिमा। यसले गर्दाखेरि तपाईको लागि सन्तानको लागि, शिक्षाको लागि, विदेशको लागि धेरै कुराहरू राम्रो भएर जानेछ र 2025 नोभेम्बर महिनामा सूर्यले तपाईलाई साथ दिनेछन्। 16 नोभेम्बर पछि मङ्गल ग्रह तपाईको पाँचौं घरमा सम्पूर्ण महिना यही राशिमा रहनेछन्। यसले गर्दाखेरि तपाईको बुद्धि, विद्या, विदेशी कम्पनीहरू, संस्थाहरू, मल्टिनेसनल कम्पनीसँग जोडिएर राम्रो प्रतिफल परिणामहरू, घर घडेरी, जग्गा जमिन आदि पैसाको बारेमा पनि शुभ रहनेछ। मङ्गल ग्रह पाँचौं घरमा गोचर त्यति राम्रो त मानिँदैन, किनकि यो त्यति शुभ होइन। फेरि पनि तपाईको यसले गर्दाखेरि तपाईलाई नराम्रो भनेर नराम्रो प्रतिफल पनि दिने छैनन्, राम्रै प्रतिफल दिनेछन्। यसमा केही उतार चढावहरू, अवस्थाहरू आउँछन्। प्रेम जीवनमा चाहिँ अलिकति उग्र स्वभाव, रिस आवेशहरू बढ्न सक्छ, त्यस कारणले विचार गर्नुपर्छ। मङ्गलका ग्रहले गर्दाखेरि तपाईको मध्यम अवस्थाका फलहरू 13 नोभेम्बर पछि तपाईको पाँचौं घरमा गोचर गर्नेछन्। यसले तपाईलाई अनुकूल परिणाम दिन असमर्थ हुन्छन्। त्यसपछिको समयमा 13 नोभेम्बर पछि बुधले पनि तपाईको अनुकूल परिणाम दिन सम्भावना धेरै देखिएको छ। बृहस्पति पहिलो घरमा तपाईको यो गोचरले चाहिँ स्वाभाविक रूपमा बृहस्पति उच्च राशिमा रहनेछन्, जसले बुद्धि, विद्या, सन्तान, घर, घडेरी, जग्गा, जमिन, शिक्षा, दीक्षा, धर्म, कर्मसँग सम्बन्धित पनि तपाईलाई लाभ प्राप्ति हुनेछ भनेदेखि 2 नोभेम्बरसम्ममा शुक्रदेव जो छ चौथो घरमा रहनेछन्। त्यसपछि चाहिँ पूर्ण रूपमा तपाईको आफ्नै राशिमा प्रवेश गर्नेछन्। कन्या राशिमा रहेर तपाईको लागि पूर्ण तुला राशिमा प्रवेश गर्नेछन्। यसले गर्दाखेरि तपाईको जीवनमा पाँचौं घरमा प्रवेश गर्दा शुक्रले तपाईलाई प्रेम जीवनमा अमृत सम्मानको वर्षा गर्नेछन्, सुख सुविधाको वरदान गर्नेछन्, शिक्षा दीक्षामा प्रदान गर्नेछन्, धेरै कुराहरू राम्रो हुनेछ। शनिदेव तपाईको अनुकूल परिणाम आशा त नगर्नुहोला, शनिले त्यति राम्रो फल दिने छैनन्। राहु केतुले यो महिनामा असमर्थ शुभ फल दिनमा बाधाहरू, अवरोधहरू कर्कट राशिका लागि अलिकति आशा गरे भन्दा फरक स्थिति पार्न सक्छन्। त्यसकारणले अलिकति जोगिनु, बुद्धि।